निमुखाएर अब काहीँ जानै नसक्ने मान्छेहरूको लागि त यहाँ त मर्नुभन्दा सिवाय अरू केही पनि रहन्छ। मैले त्यही अनुभव गरेँ। उपचार हुँदैन, पैसा अब तिर्न सक्दैन, उसले खानाको समस्या बाँच्नको समस्या हुन्छ भने अनि औषधि उपचार उसले कहाँबाट तिर्छ? अनि अब कहाँबाट चाहिँ पाइला पाइलामा औषधि उपचारको पैसा लाग्छ। एमआरआई गर्नुपर्छ, त्यो एमआरआई गरेर तपाईँ आउनुहोस् अनि तपाईँको राम्रोसँग चेक जाँच हुन्छ भनेर भन्नुभएको छ डाक्टर साहबले। अनि म एमआरआई गर्नको लागि त्यहाँ अब केही मान्छेहरूलाई सोधपुछ गरेँ, पैसा छैन मसँग, निःशुल्कै गराइदिनु पर्यो भनेपछि निःशुल्क हुँदैन भने। अनि त्यसो भए यो रिपोर्टको के काम त? अब यो वडाको सिफारिस, अब स्वास्थ्य मन्त्रालयको सिफारिस, त्यसको के काम? के काम हो त यो? त अब के काम हो भने यो त बेकारमा किन दुःख दिएको त तपाईँहरूले भनेको। होइन, तपाईँ फेरि मन्त्रालयमा जानुहोस् एकचोटि, यो सिफारिस दिने ठाउँमा जानुहोस्, त्यहाँ गएर फेरि भन्नुहोस् न उहाँहरूले फोन गरिदिनुहुन्छ कि भन्नुभयो। अनि म फेरि स्वास्थ्य मन्त्रालयमा आएँ, सिंहदरबार हिँडेरै आएँ। अनि त्यहाँ आएर अनि त्यहाँ सोधेको, ल सर यो त भएन, उहाँ यस्तो यस्तो भन्नुभयो, मलाई त अब पुरै चाहिन्छ, निःशुल्कै चाहिने भयो, अब मसँग पैसा छैन, अब मलाई जचाउनु पनि छ, तर मलाई अब यो निःशुल्कै गरिदिनु पर्ने भयो, तपाईँले फोन गरिदिनु पर्ने हो कि अर्को रिपोर्ट लेख्नु पर्ने हो भनेको। होइन, अब यो लेख्ने यति नै हो, हामीबाट हुँदैन, हामी अब यसमा भन्न सक्दैनौँ भनेर उहाँहरूले पनि भन्नुभयो।
तपाईँलाई उपचार प्रक्रिया अगाडि बढाउनै 4000 रुपियाँको आवश्यक छ।
आवश्यक छ 4000 रुपियाँको आवश्यक छ। त्योभन्दा पछाडि अब अपरेसन गर्नु पर्यो भने मैले पैसा कहाँबाट ल्याउने, अब के के गर्नु पर्यो भने अरू कुराहरू धेरै छ। अब पेटको बिमार पनि छ, अब यो पहिला अल्सर पनि भएको थियो मलाई, पेट पनि अहिले पनि दुखिरहेछ, पेट दुखिरहेछ, अहिले हिँड्न पनि अब गाह्रो भइरहेछ। 100% चाहिँ कुनै हालतमा पनि हुँदैन, अब आधीसम्म चाहिँ हुन्छ, त्यो आधी चाहिँ तिर्नै पर्छ भन्ने कुरा भयो। अब फेरि आधी पनि तिर्न सक्ने अवस्था छैन मेरो, कहाँबाट ल्याउने पैसा मैले? अनि मैले फेरि अब उपचार गर्नको लागि फेरि अब 8000 के 4000 कहाँबाट ल्याउने? अब त्यो 4000 भनेको चाहिँ अब आधी चाहिँ फ्री गरिदिएको, त्यो पनि मसँग उपाय छैन। अब अहिले चाहिँ आएर धेरै गाह्रो भएको कारणले गर्दा म वीर हस्पिटलसम्म पुगेँ जचाउन भनेर। वीर हस्पिटलमा न्युरो सम्बन्धी डाक्टर साहबलाई जचाउँदाखेरि उहाँले भन्नुभयो जाँचेर, अब तपाईँको ढाडमा चाहिँ नसा चेपिएको चाहिँ आशंका छ, तपाईँको एमआरआई गर्नुपर्छ भनेर भन्नुभयो। अनि वीर हस्पिटलबाट फेरि अनि त्यहाँबाट ट्रमामा पठाइदिनु भयो। ट्रमा गएँ, ट्रमा गएपछि अनि घोडा सम्बन्धी भिडियो एक्सरे पनि गर्नुभयो। अनि त्यहाँबाट अनि दबाई खाएपछि यो घोच्न चाहिँ अलिक कम भएको छ, तर घोडा कटर खान दुख्न एकदम हिँड्नै हुँदैन। अब साधन नहुने मान्छे, अब काम गरेर खाने मान्छे, अनि हिँड्नै नहुने अवस्था भएपछि योभन्दा ठुलो समस्या के हुन्छ?
दर्शकवृन्द नमस्कार, म रामेश्वर तिमल्सिना। यति बेला हामी सहयोगी मन नेपालको स्टुडियोमा छौँ। तपाईहरूलाई हामीले सदा चाहिँ विभिन्न अप्ठ्यारोमा परेको, अन्यायमा परेको र दुःखमा परेको मानिसहरूको समस्याको उजागर गरेका छौँ। हामीले उजागर गरेको समस्याहरूमा तपाईहरूले सपोर्ट गरिदिनु भएको छ, साथ दिनुभएको छ र उहाँहरूको उपचार प्रक्रियामा सहयोग गर्नुभएको छ। यस्तै आज हामीले अर्का एकजना केशर विश्वकर्मा हुनुहुन्छ। उहाँ पेसाले ज्यामी काम गरेर आफ्नो गुजारा चलाउँदै आउनुभएको छ। उहाँ अहिले केही समयदेखि बिरामी हुनुभएर आफ्नो काम ठप्प भएको छ। ढाडमा समस्या छ वा नसा सम्बन्धी समस्या छ भनेर हामीलाई जानकारी गराउनु भएको छ। के हो समस्या हामी उहाँसँगै बुझ्ने कोसिस गर्नेछौँ। उहाँलाई पनि सानो रकमको आवश्यक परेको छ। यहाँहरूलाई हामीले विनम्रतापूर्वक अनुरोध गर्छौँ, उहाँलाई तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। यति बेला हामी सहयोगी मनको स्टुडियोसम्म आइपुग्नु भएको छ केशर विश्वकर्मा। के छ त अवस्था हामी उहाँसँगै बुझ्ने कोसिस गर्छौँ। आउनुहोस् उहाँसँगै बुझौँ। सिन्धुली स्थायी घर भई उहाँ कार्यक्षेत्रको हिसाबले काठमाडौँमै बसेर गुजारा चलाउँदै आउनुभएको छ। उहाँलाई अप्ठ्यारो परिसकेपछि उहाँले आफ्नो जन्म घरसम्म गएर, वडासम्म गएर उहाँले सिफारिस पत्र ल्याइसक्नु भएको छ। त्यति हुँदा पनि उहाँले आफ्नो उपचार प्रक्रिया अगाडि बढाउन सक्नु भएन। के छ त अवस्था, केशर विश्वकर्मासँगै बुझ्ने कोसिस गर्छौँ। खास तपाईँलाई भएको के हो?
मेरो खुट्टाको समस्या हो, एकदम सियोले घोचे जस्तो अम्ला पोल्ने, अनि हिँड्न पनि गाह्रो हुने, पैताला पनि एकदम चरचर गरेर दुख्ने, अनि यो ढाड दुख्ने, कम्मर कट्टी दुख्ने, अनि त्यही समस्या थियो। अनि हुन त योभन्दा अगाडि पनि मलाई धेरैचोटि भएको थियो, अब 10-12 वर्ष अगाडि पनि भएको हो। त्यति बेला त अब बल थियो, उमेर थियो, अब त्यसले गर्दा त्यति पेल्दै हिँड्यो कि थाहा भएन। अब अहिले चाहिँ आएर धेरै गाह्रो भएको कारणले गर्दा म वीर हस्पिटलसम्म पुगेँ जचाउन भनेर। वीर हस्पिटलमा न्युरो सम्बन्धी डाक्टर साहबलाई जचाउँदाखेरि उहाँले भन्नुभयो जाँचेर, अब तपाईँको ढाडमा चाहिँ नसा चेपिएको चाहिँ आशंका छ, तपाईँको एमआरआई गर्नुपर्छ भनेर भन्नुभयो। अनि वीर हस्पिटलबाट फेरि अनि त्यहाँबाट ट्रमामा पठाइदिनु भयो। ट्रमा गएँ, ट्रमा गएपछि अनि घोडा सम्बन्धी भिडियो एक्सरे पनि गर्नुभयो। अनि त्यहाँबाट अनि फेरि अब म त फलोअपमै छु, अहिलेसम्म फलोअपमै छु। अब दबाई लिएर खाइरहेको छु। दबाई खाएपछि यो घोच्न चाहिँ अलिक कम भएको छ, तर घोडा कटेर खान दुख्न एकदम हिँड्नै हुँदैन। अब साधन नहुने मान्छे, अब काम गरेर खाने मान्छे, अनि हिँड्नै नहुने अवस्था भएपछि योभन्दा ठुलो समस्या के हुन्छ? क्यान्सर त हुनु होइन। अब काम गरेर जेला मजदुरी गरेर खाने मान्छेलाई अनि घोडै नचल्ने, खुट्टाले शरीर लिएर हिँड्नै नसक्ने अवस्था भएपछि अनि के गरेर खाने? अब म हस्पिटलसम्म हिँड्न सक्दैछु, अहिले त अलिअलि हिँड्न सक्दैछु, हिँडेरै म जान्छु अनि हिँडेरै आउँछु। अब नहिँड्दाखेरि त फेरि जाम हुन्छ भन्ने शङ्का पनि लाग्यो। अब हिँड्नै पर्छ, घुँडाको समस्या हो, नसाको समस्या हो भनेर पनि म हिँड्छु। अनि डाक्टर साहबले जचाउँदाखेरि अब त्यहाँ प्रक्रिया जाँच्ने प्रक्रिया भयो ट्रमामा, अनि दबाई दिनुभयो, दबाई खाएँ। दबाई खाँदैछु, अहिले पनि दबाई खाइरहेको छु, अझै पनि 4-5 दिनको दबाई दिएको छ, अनि त्यो दबाई खाइरहेको छु। अनि अब एमआरआई गर्नुपर्छ, त्यो एमआरआई गरेर तपाईँ आउनुहोस् अनि तपाईँको राम्रोसँग चेक जाँच हुन्छ भनेर भन्नुभएको छ डाक्टर साहबले। अनि म एमआरआई गर्नको लागि त्यहाँ अब केही मान्छेहरूलाई सोधपुछ गरेँ, पैसा छैन मसँग, अब के गर्ने त भन्दा तपाईँ अब आफ्नो गाउँको घरको वडा कार्यालयबाट सिफारिस लिएर आउनुहोस्, तपाईँको यहाँ निःशुल्क उपचार हुन्छ भनेर भन्नुभएको थियो।
कसले भनेको रहेछ?
त्यहाँ हस्पिटलमै हो, हस्पिटलमै त्यो बाहिरतिर बस्ने मान्छेहरूले भनेको।
हजुर,
अब त्यो सेवाहरू उहाँहरूले लिइरहनु भएको छ, उहाँहरूले नै भने हो।
तपाईँले सिफारिस लिएर आउनुभयो,
अनि सिफारिस लिएर आएँ मैले, सिफारिस अस्ति भर्खरै हालेर बनाएर पठाइदिएको, हेर्नुहोस्
एकचोटि देखाइदिनु हामीलाई सिफारिस
यही हो हजुर। यो सिफारिस देखाएपछि अझ बिमा गरेको कागज चाहिन्छ भन्यो। अनि बिमा चाहिँ फेरि तपाईँको दुर्गम क्षेत्रको मान्छे भयो भने चाहिँ बिमा नगर्नु पर्ने, वडाले नै बिमा गरेर पठाइदिने। अनि सुगममा भएको मान्छेहरूले चाहिँ बिमै गर्नुपर्ने भन्यो। अब त्यो पैसा कति लाग्छ भन्दाखेरि 3500 लाग्छ अरे बिमा गर्नलाई, 3500 लाग्ने रहेछ।
बिमा गर्नलाई। हजुर,
अनि त्यहाँ वीर अस्पतालमा चाहिँ त्यो भने वडाले नै गरिदिन्छ नि, वडाले नै सिफारिस गर्ने, वडाकै पैसा हालेर गरिदिन्छ भन्ने कुरा नि गरे। अनि त्यो कस्तो कस्तो खालको मान्छेलाई गर्छन्, अब त्यो त अब म जस्तो मान्छेलाई गर्ने हो कि अब हात खुट्टा नभएको, आँखा नभएको यस्ता यस्ता मान्छेलाई गरिदिने हो, अब कुरा के हो त्यो त मैले बुझिनँ। अनि त्यो पनि अब त्यसो भने त्यहाँ भनेपछि ओ सिफारिस चाहिँ अब दियो, हजुर दियो।
तपाईँलाई वडाले सिफारिस चाहिँ दियो।
अनि अब मसँग त 3500 रुपियाँ छैन त, अब कसरी मैले त्यहाँ तिर्ने? 3500 रुपियाँ हुँदैन मसँग, छँदै छैन। बिहान बेलुका खानालाई त समस्या छ भने अनि 3500 रुपियाँ मैले कहाँबाट ल्याउँथेँ सर, कहाँबाट ल्याउनु अब? त्यो समस्या छ एउटा कुरा। अनि यो सिफारिस भइसकेपछि ल ठिकै छ तपाईँलाई भनेर भन्नुभयो त्यो भित्र डाक्टर साहबले। अब फेरि चाहिँ कुनै हालतमा 100% चाहिँ कुनै हालतमा पनि हुँदैन, अब आधीसम्म चाहिँ हुन्छ, त्यो आधी चाहिँ तिर्नै पर्छ भन्ने कुरा भयो। अब फेरि आधी पनि तिर्न सक्ने अवस्था छैन मेरो, कहाँबाट ल्याउने पैसा मैले? अनि मैले फेरि अब उपचार गर्नको लागि फेरि अब 8000 के 4000 कहाँबाट ल्याउने? अब त्यो 4000 भनेको चाहिँ अब आधी चाहिँ फ्री गरिदिएको, त्यो पनि मसँग उपाय छैन। अनि मैले भने मलाई त पुरै निःशुल्कै गराइदिनु पर्यो भनेपछि निःशुल्क हुँदैन भने। अनि त्यसो भए यो रिपोर्टको के काम त? अब यो वडाको सिफारिस, अब स्वास्थ्य मन्त्रालयको सिफारिस, त्यसको के काम? के काम हो त यो? त अब के काम हो भने यो त बेकारमा किन दुःख दिएको त तपाईँहरूले भनेको। होइन तपाईँ फेरि मन्त्रालयमा जानुहोस् एकचोटि, यो सिफारिस दिने ठाउँमा जानुहोस्, त्यहाँ गएर फेरि भन्नुहोस् न, उहाँहरूले फोन गरिदिनुहुन्छ कि भन्नुभयो। अनि म फेरि स्वास्थ्य मन्त्रालयमा आएँ, सिंहदरबार हिँडेरै आएँ। अनि त्यहाँ आएर अनि त्यहाँ सोधेको, ल सर यो त भएन, उहाँ यस्तो यस्तो भन्नुभयो, मलाई त अब पुरै चाहिन्छ, निःशुल्कै चाहिने भयो, अब मसँग पैसा छैन, अब मलाई जचाउनु पनि छ, तर मलाई अब यो निःशुल्कै गरिदिनु पर्ने भयो, तपाईँले फोन गरिदिनु पर्ने हो कि अर्को रिपोर्ट लेख्नु पर्ने हो भनेको, होइन अब यो लेख्ने यति नै हो, हामीबाट हुँदैन, हामी अब यसमा भन्न सक्दैनौँ भनेर उहाँहरूले पनि भन्नुभयो।
कसले त्यसो भनेको?
अब त्यहाँ स्वास्थ्य मन्त्रालयको अब 110, अब त्यो खै पद चाहिँ के हो, अब त्यो खै के हो,
भनेपछि तपाईँ स्वास्थ्य मन्त्रालयसम्म निःशुल्क उपचारको लागि जानुभयो, केही पहल भएन।
हजुर हजुर,
स्वास्थ्य मन्त्रालयको भन्दा वडाको नै सिफारिसले चाहिँ बरु काम गर्यो होइन त?
वडाको सिफारिसले चाहिँ अब त्यही 8,000को 4,000 चाहिँ भयो, हाफ भयो
तपाईँलाई उपचार प्रक्रिया अगाडि बढाउनै 4000 रुपियाँको आवश्यक छ।
आवश्यक छ, 4,000 रुपियाँको आवश्यक छ। त्योभन्दा पछाडि अब अपरेसन गर्नु पर्यो भने मैले पैसा कहाँबाट ल्याउने, अब के के गर्नु पर्यो भने अरू कुराहरू धेरै छ। अब पेटको बिमार पनि छ, अब यो पहिला अल्सर पनि भएको थियो मलाई, पेट पनि अहिले पनि दुखिरहेछ, पेट दुखिरहेछ, अहिले हिँड्न पनि अब गाह्रो भइरहेछ। सुविधाजनक भइदिए भए, सुविधायुक्त अलिकता पुगिसरी आएको मान्छे भइदिए भए म अब दबाई खाएर आराम गर्नुपर्ने मान्छे, हिँड्दा पनि चक्कर लागिरहेछ, तर पनि अब बिस्तारै बिस्तारै हिँडिरहेको छु। हिँड्दै अब यो सिंहदरबार हस्पिटल गर्दा 3-4 दिन भइसक्यो, उपचार केही पनि प्रक्रिया भएको छैन सर, म अचम्म लागिरहेछ। अब कस्तो चाहिँ मान्छेले अब मैले अब यति अब मैले पत्रकार सरलाई फेला पारेँ र अनि र त अब यति कुरा मैले यहाँ भन्न सकेँ भने अरू बाँकी निमुखा र अब काहीँ जानै नसक्ने मान्छेहरूको लागि त यहाँ त मर्नुभन्दा सिवाय अरू केही पनि रहन्छ। मैले त्यही अनुभव गरेँ। उपचार हुँदैन, पैसा अब तिर्न सक्दैन, उसले खानाको समस्या बाँच्नको समस्या हुन्छ भने अनि औषधि उपचार उसले कहाँबाट तिर्छ, अनि अब कहाँबाट चाहिँ पाइला पाइलामा औषधि उपचारको पैसा लाग्छ। अगाडिदेखि नै उपचारको लागि केही पैसा खर्च गर्दै गरेँ र अनि त्यो उपचार गर्दा गर्दै पैसा सकियो। पैसा सकिएपछि अब विकल्प के गर्ने भन्दाखेरि वडा कार्यालयको सिफारिस ल्याउन पर्छ भनेर भनियो। वडा कार्यालयको सिफारिस पनि ल्याएँ, स्वास्थ्य मन्त्रालयको सिफारिस पनि बनाएँ। अनि त्यस पछाडि वीर हस्पिटल लगेर देखाएँ। देखाएपछि उहाँहरूले भन्नुभयो ल अब यो तपाईँले आधी सहुलियत पाउनुहुन्छ भन्नुभयो। त्यो आधीमा पनि मलाई चाहिँ तिर्न सक्ने अवस्था छैन। त्यो भएको हुँदाखेरि पैसा नभएको कारणले 4000 रुपियाँ पनि नभएको कारणले गर्दा मेरो चाहिँ एउटा उपचार प्रक्रियै रोकिन गएको हुनाले अनि त्यो लिएर गएपछि आधी छुट भयो। अनि अब आधी पनि मेरो तिर्न सक्ने अवस्था भएन। अब त्यही नभएको कारणले गर्दाखेरि मेरो उपचार प्रक्रिया नै रोकिन गएको हुनाले मलाई हेर्नुहुने दर्शक महानुभावहरूले सहयोगीका हातहरू फैलाउन सक्नुहुनेछ, सहयोग गरिदिनु हुनेछ भन्ने आशा राखेको छु। मलाई सहयोग गर्ने महानुभावहरूको लागि मेरो नम्बर 9828 97 58 42 नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ।
दर्शकवृन्द, तपाईँहरूले हेरिसक्नुभयो हाम्रो सहयोगी मनको स्टुडियोसम्म आएर उहाँले आफ्नो कुरा राखिसक्नु भएको छ। उहाँलाई जम्मा 8000 रुपियाँ लाग्ने, 8000 रुपियाँमा पनि उहाँले वडाबाट सिफारिस ल्याइसक्नु भएको छ। उहाँ स्वास्थ्य मन्त्रालयसम्म पुग्नु भएको छ। गरिब दुखी पीडितले नेपालमा निःशुल्क उपचार पाउनुपर्ने हो। हामी यसैको पक्षमा छौँ। यो हुन सकेको छैन। जति बेलासम्म गरिब दुखी पीडितले निःशुल्क शिक्षा हुँदैन, निःशुल्क उपचार हुँदैन, त्यति बेलासम्म सहयोगी मन अगाडि बढ्नेछ। तपाईँहरूले देखिसक्नुभयो उहाँको समस्या जम्मा 4000 रुपियाँको कारणले गर्दाखेरि उहाँको एमआरआई प्रक्रिया रोकिएको छ। एमआरआई प्रक्रिया मात्र के भएको छ भनेर हेर्ने प्रक्रिया हो। यसपछि फर्दर उपचारको लागि पनि उहाँलाई आर्थिक अभाव भएको कारणले समक्ष उहाँले आर्थिक अपिल गर्नुभएको छ। उहाँलाई प्रत्यक्ष रूपमा सम्पर्क गरेर पनि तपाईँले सहयोग गर्न सक्नुहुनेछ। तपाईँले देखिसक्नुभयो, सुनिसक्नुभयो, उहाँ यस्तो अवस्थामा हुनुहुन्छ कि जम्मा 4000 रुपियाँले उहाँ उपचार प्रक्रिया रोकिएको छ। मनले सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यतिसम्म नेपाललाई हेरेर साथ दिनुभएको फेरि पनि म रामेश्वर तिमल्सिना सहयोगको सञ्चालकको हिसाबले हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँको सानो सहयोगले एकजना मानिसको उद्धार हुन सक्छ भन्ने हाम्रो अभियानको लक्ष्य हो र मन खोल्नुहोस्, तपाईँहरूले दिएको सहयोगले कोही मान्छेको उपचार हुन सक्छ। यही अपिल गर्दै म रामेश्वर तिमल्सिना बिदा हुन चाहन्छु। यतिन्जेल हेरेर सहयोग गरिदिनु भएकोमा फेरि पनि म धन्यवाद दिन चाहन्छु। हस्त।